दक्षिण कोरियामा नेपालीलाई शरणार्थी बनाउने गिरोह सक्रिय रहेको खुलासा भएको छ। गिरोहले कोरियाको शरणार्थी भिजा G1 लिएमा काम खोज्न सजिलो र आकर्षक कमाई हुने भन्दै नेपालीलाई उक्साउने गरेका छन्। उनीहरूले सामाजिक सञ्जालमा भ्रमपूर्ण विज्ञापन गरेर नेपालीलाई शरणार्थी बन्न हौसाउने र मोटो रकम असुल्ने गरेका छन्। नेपालीलाई शरणार्थी बनाउन नक्कली कागजात खडा गरेर निवेदन दिन लगाउने गरेको पाइएको छ। यस विषयमा कोरियाको सोल स्थित नेपाली दूतावासले विज्ञप्ति नै जारी गरेर कुनै मापदण्ड, योग्यता र आधार बिना नै शरणार्थी भिजाका लागि आवेदन दिने क्रम बढेको र यस्तो कार्य गैरकानुनी भएको जनाएको छ। यस्ता भ्रमपूर्ण विज्ञापनको पछि लागेर शरणार्थी भिजामा आवेदन नदिन पनि दूतावासले सचेत गराएको छ। कोरिया सरकारले अन्तर्राष्ट्रिय सुरक्षा, मानव अधिकारको रक्षा वा अत्यावश्यक कानुनी वा मानवीय परिस्थितिको विशेष अवस्थामा मात्रै शरणार्थी भिजा दिने गरेको, तर झुटा कागजात तयार गरी गलत तरिकाले शरणार्थी आवेदन दिने र कोरियामा जान चाहने नेपालीहरूलाई दूतावासले सचेत गराएको हो। नेपाली नागरिकहरूलाई लक्षित गर्दै गिरोहले टिकटक, फेसबुक र युट्युब लगायतका सामाजिक सञ्जाल प्रयोग गरेर शरणार्थी भिजा सम्बन्धी भ्रामक, गैर कानुनी र प्रलोभनपूर्ण विज्ञापन मार्फत अवैध भिजा व्यापारमा सक्रिय रहेको प्रति दूतावासले गम्भीर ध्यानाकर्षण भएको बताएको छ। नेपाली नागरिकको हित, सुरक्षा र प्रतिष्ठाको संरक्षण गर्नु दूतावासको प्राथमिकतामा रहेको पनि स्पष्ट पारेको छ। साथै जीवन भिजा आवेदन दिएका व्यक्तिहरूको राहदानी दूतावासबाट नवीकरण गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाइएको पनि दूतावासले जानकारी दिएको छ। आकर्षक कमाई हुने दक्षिण कोरियामा जान चाहने नेपालीहरू धेरै छन्। कोरियन भाषा पढेर नाम निकाल्न चर्को प्रतिस्पर्धा हुने भएकाले सजिलो बाटो कोरिया जान चाहन्छन्। जसरी पनि कोरिया छिर्न लाखौं खर्च गर्न चाहने नेपालीहरूको मनोदशा बुझेका गिरोह र ठगी गर्ने समूहले नेपालीहरूलाई सहजै फसाउँछन्। शरणार्थी भिजा दिलाइदिन्छु भन्ने गिरोहको विज्ञापन ठगीकै नमुना हो।